कुनै पनि व्यक्ति आफ्नो स्वास्थ्यमा समस्या देखिसकेपछि जीवनको आशा बोकेर अस्पतालसम्म पुग्छ र ऊ निस्कँदा प्लास्टिकमा पोको परेर निस्कन्छ। यो असाध्यै दुःखद विषय हो। पोखराको एक अस्पतालमा आज यही घटना फेरि दोहोरिएको छ।
4 mm को पत्थरी त दिनदिनै 4 लिटर पानी खायो भने जान्छ, जाँदैन? मान्छेको 12 12 15 15 mm को पत्थरी भएको मान्छे म यहाँ खडा गरिदिन्छु मिनटमा।
मानिसको जीवनलाई प्रयोगशालाको भ्यागुता बनाउने कार्य यो किञ्चित स्वीकार्य विषय होइन।
तर उहाँ 4 mm को पत्थरीलाई suddenly, immediately, without any reason उहाँले अपरेसन थिएटरमा लानुभयो। After 35 45 minutes you will be die. How can possible this one?
दर्शक पनि, यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म हुँ भीम र हेर्दै हुनुहुन्छ भोइस अफ पोखरा। मैले यो कार्यक्रमलाई विशेष त भनिहालेँ, तर यो भित्र पीडा, दुःख र दर्दहरू छन् र केही निन्दाका विषयहरू पनि छन्। कुनै पनि व्यक्ति आफ्नो स्वास्थ्यमा समस्या देखिसकेपछि जीवनको आशा बोकेर अस्पतालसम्म पुग्छ, तर ठिकठाक हिँडेको मान्छे, ठिकठाक आफ्ना सबै समस्या बताउन सक्ने मान्छे जब अपरेसन थिएटरमा हाँस्दै छिरिरहेको हुन्छ र ऊ निस्कँदा प्लास्टिकमा पोको परेर निस्कन्छ। यो असाध्यै दुःखद विषय हो। पोखराको एक अस्पतालमा आज यही घटना फेरि दोहोरिएको छ। यो तपाईँहरूले देखिरहेको दृश्य पोखराको एक हस्पिटल, फेवासिटी हस्पिटलको दृश्य हो। यहाँ उपचाररत एक बिरामीको मृत्यु भएको छ। उनी स्याङ्जाको आँधीखोला गाउँपालिका वडा नम्बर 6 सेरा घर भएकी 26 वर्षीय सबिना पोखरेल ढकाल हुन्। बिहिबार दिउँसोसम्म जो ठिकठाक थिइन्, अपरेसन थिएटरमा छिर्नुभन्दा पहिले हाँसी खुसी थिइन्, सकुशल थिइन्। समस्या थियो त केवल उनको मृगौलामा पत्थरी देखिएको थियो भनेर बिहिबार दिनभरको परीक्षणले देखाएको उनको स्वास्थ्यको अवस्था यो थियो। तर सबिना आज हामीसँग छैनन्। सबिना दुनियाँमा छैनन्। हाँस्दै हाँस्दै खुसीका साथ, नयाँ जीवनको आशाका साथ अपरेसन थिएटरमा छिरेकी उनी प्लास्टिकमा पोको परेर निस्किन्। यो असाध्यै दुःखद घटना हो। आफन्तहरू तपाईँले देखिराख्नु भएको छ, आक्रोशित हुनुहुन्छ। पीडाको राको, एउटा आफ्नो परिवारको सकुशल सदस्य गुमाउँदाको पीडा कति हुन्छ त्यो त केवल भोग्नेहरूलाई मात्रै थाहा हुन्छ। आज त्यही राको बलिरहेको छ।
तपाईँले मलाई जेल हाल्न लानुहुन्छ भने मैले के गरेँ भनेर सोध्न पाउने मेरो अधिकार हो कि होइन? खै त्यो त छैन त। म सोध्दैछु अरे, सोध्न त जसले नै सोध्छ नि, जिम्मेवारी कसले लिने? 4 mm को पत्थरी त दिनदिनै 4 लिटर पानी खायो भने जान्छ, जाँदैन? मान्छेको 12 12 15 15 mm को पत्थरी भएको मान्छे म यहाँ खडा गरिदिन्छु मिनटमा। तर उहाँ 4 mm को पत्थरीलाई suddenly, immediately, without any reason उहाँले अपरेसन थिएटरमा लानुभयो। After 35 45 minutes you will be die. How can possible this one?
कोखामा सामान्य दुखाइ भएपछि उनी उपचारका लागि पोखरा आइन्। उनलाई बोकेर आएको एम्बुलेन्स फेवासिटी पुग्यो। त्यस दिन उनको त्यही स्वास्थ्य परीक्षण गरियो। यो बिहिबारको कुरा थियो। परीक्षण पश्चात उनको मृगौलामा पत्थरी छ भन्ने कुरा पत्ता लाग्यो। अस्पताल प्रशासनले उनका आफन्तहरूलाई भनिदियो, उनी पनि थिइन्, उनलाई पनि भनिदियो र उनको अपरेसन गर्नुपर्छ भनेर थप चाँजो पाँजोहरू सुरु भए। अस्पताल प्रशासन त्यसको तयारीमा जुट्यो।
हामीले डक्टरहरूले भने बेमोजिम नै गऱ्यौँ।
अब सबै नर्मल आयो।
सबै नर्मल आयो।
नर्मल आइसकेपछि तपाईँको आज अपरेसन हामीले 6:30 बजेबाट गर्छौँ भनेर लगभग त्यहाँ डिपोजिट पैसा तिर्नुपर्ने जति तिरेर लगभग हामी सबै मेडिसिन ल्याएर दियौँ।
हिजो।
हिजो 6 बजे दिइसकेपछि उहाँलाई 6 बजे हामीले अपरेसन थिएटरभित्र जानुभयो उहाँ।
हजुर।
त्यसपछि 1-1.5 घन्टा लगभग 7, 7:30 बजेतिर भित्र छिरिसकेपछि हामीले दबाई सबै लिएर गयौँ, सबै ठिक छ।
अस्पतालले अत्याधुनिक प्रविधियुक्त मेसिन मार्फत पत्थरीको शल्यक्रिया गर्ने सुविधा भएको जनायो। जब उनको मृगौलामा पत्थरी छ भन्ने कुरा पत्ता लाग्यो, फेवासिटी अस्पतालले भन्यो, हामी कहाँ अत्याधुनिक प्रविधिबाट पत्थरीको अपरेसन गर्ने सुविधा छ। त्यति भनिसकेपछि परिवारले स्वीकृति जनायो र उनीहरू अपरेसनका निमित्त राजी भए। सामान्यतया बिरामीको अपरेसन गर्नु पूर्व उसको स्वास्थ्य अवस्था ठिक छ कि छैन भन्ने कुराको जानकारी लिन्छ। उसको स्वास्थ्यका सबै प्रकारका परीक्षणहरू गरिन्छन्। बिरामी अपरेसनका निमित्त तयार छ कि छैन भन्ने कुराको चाहिँ निर्क्योल गरिन्छ अपरेसन गर्नु पूर्व। तर अस्पतालले भनेअनुसार अपरेसनका निमित्त लगाइने त्यो इन्जेक्सन लगाउनु पूर्व नै सबिना बेहोस हुन पुगिन्। यदि सबिनामा त्यसका अलावा अरू पनि स्वास्थ्य समस्या थिए भने जबरजस्त अपरेसन गर्नुपर्ने के आइलाग्यो? सबिना अपरेसन गर्नु पूर्व बेहोस हुनुका कारणहरू के थिए? अस्पतालले यी कारणहरू भनिदिन सक्नुपर्थ्यो। र बिरामी बेहोस भइसकेपछि उसलाई थप अपरेसन गर्नुपर्ने, परिवारलाई त्यो जानकारी नदिनुपर्ने, यसका पछाडि के कारण हुन सक्छन्? आज यी प्रश्नहरू अनुत्तरित छन् र परिवारले, आफन्तहरूले र हामीले पनि यो समाजको एक सचेत नागरिकका हिसाबले पनि हामी यी प्रश्नको जवाब खोजिरहेका छौँ, प्रतीक्षा गरिरहेका छौँ। भन्नुपर्छ, बोल्नुपर्छ र आफन्तलाई जानकारी गराइदिनुपर्छ कि बिरामीको स्वास्थ्य अवस्था के थियो र उनको जीवन सिद्धिनुका पछाडि अरू कुनै कमजोरीहरू त छैनन्, यी कुराहरू भनिदिनुपर्छ।
तर एकदम केही पनि भएको थिएन, एकदम आनन्दले हिँड्नुभएको थियो, आनन्दले गर्नु थियो। उहाँबाट हिँड्दाखेरि पनि माथिबाट तल हिँडेर आउनुभएको, केही पनि थिएन। यहीँको लापरवाही हो, 100% यहीँको लापरवाही हो।
अपरेसन थिएटरमा जानु पूर्व सबिनाले आफन्त र घर परिवारका सबैलाई फोन र एसएमएस मार्फत सब ठिकठाक छ, म एकदमै सामान्य छु, 1-1.5 घन्टापछि म अपरेसन थिएटरबाट निस्कन्छु भनेर खबर गरेकी थिइन्, भनेकी थिइन्, आफन्तहरूलाई सुनाएकी थिइन्। तर सबिना अब कहिल्यै फर्कने छैनन्। उनलाई उनका आफन्तहरूले कहिल्यै भेट्न पाउने छैनन्। जीवनको आशा बोकेर आएको अस्पतालमा एउटा उत्साहित जीवन कसरी गुम्यो? ठिकठाक मानिसको जीवनलीला एक्कासी कसरी समाप्त भयो?
त्यही पनि हस्पिटलको ओटीमा भएको बिरामीलाई बचाउन नसक्ने भनेको त त्यो त सामान्य 4 mm।
सामान्य 4 ग्राम भन्नुभयो होइन, 4 mm।
अचम्म लागिरहेको छ। दर्शकबिन, सबिना पहिलो व्यक्ति होइनन् कि कोही कसैको लापरवाहीले ज्यान गुमाउने। उनी पहिलो व्यक्ति होइनन्। ठिकठाक अपरेसन थिएटरमा छिरी प्लास्टिकमा पोको परेर बाहिरिने। मैले भनिरहेको छु, यस्ता घटनाहरू पटक पटक भइरहेका छन्। अस्पतालमा जीवनभन्दा मृत्यु भोग्नेहरूको लाम लामो छ, त्यो जमात ठुलो छ, पीडितहरूको समूह ठुलो छ। अस्पतालमा यस्ता प्रकारका घटनाहरू बारम्बार दोहोरिरहेका छन्। यो पोखराको मात्रै विषय होइन, देशभरका नामुक अस्पतालहरूमा पनि हाम्रा आश लाग्दा जीवनहरू गुमिरहेका छन्, हाम्रा ऊर्जाशील जीवनहरू गुमिरहेका छन्, हाम्रा आफन्तहरू कोही कसैको लापरवाहीले मृत्युवरण गरिरहेका छन्। म कामना गर्छु फेरि फेरि बाँकी सबिनाहरूलाई हाँसी हाँसी अपरेसन थिएटरमा छिराएर प्लास्टिकमा पोको पारी नपठाइयोस्, म यही कामना गर्छु। उपचारका नाममा कसैको हत्या नगरियोस्। खैर, यो घटनाको सम्बन्धमा छानबिन होला। कुनै पनि अस्पतालले लासको व्यापार गर्नु हुँदैन। विभिन्न बहानामा पीडितहरूलाई प्रलोभन देखाएर, प्रभावमा पारेर, सम्झौता गरेर यो ठिक होइन। लासको व्यापार गर्नु हुँदैन। म यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। मानिसको जीवनलाई प्रयोगशालाको भ्यागुता बनाउने कार्य यो किञ्चित स्वीकार्य विषय होइन। यसो नगरियोस्। म हार्दिकतापूर्वक अनुरोध गर्दछु, सत्य तथ्य सार्वजनिक गरियोस्। किन गुम्यो एउटा सबल जीवन? के कारण थियो कि एउटा ठिकठाक जीवन गुम्नु पर्ने? यस घटनामा सत्य तथ्य छानबिन गरियोस्, दोषी उप कारवाही गरियोस्। भन्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। यदि होइन भने चित्त बुझ्ने गरी घटनाको विषयमा जवाब दिनुपर्छ। म सबिनाको आत्माको चिर शान्तिको कामना गर्छु। परिवार र शोकाकुल आफन्तहरूप्रति धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भन्ने प्रार्थना गर्दछु र यस्ता घटनाहरू फेरि फेरि नदोहोरियोन्। मेरो हार्दिकतापूर्वक अनुरोध छ र सम्बन्धित निकायको म ध्यान आकर्षण गराउँदै आजको यो कार्यक्रम यहीँ बिट मार्छु। बिदा पाउँ। नमस्ते, धन्यवाद।